करहरूको सन्दर्भमा बैंकहरूले जनताले राखिदिएको निक्षेपमा मात्रै भर पर्ने हो कि अरू उपाय पनि गर्ने हो भन्ने प्रश्न यो प्रतिवेदनमा छ कि छैन म हेर्न पाएको छैन, पक्कै पनि होला। पवनजीले लेखेकोमा त्यो हुनैपर्छ जस्तो लाग्छ मलाई, त्यसको उत्तर पनि त्यहाँ होला जस्तो लाग्छ। म हेरेँ भने भनौँला, छ कि छैन नहेरे हुनाले मेरो प्रश्न मात्रै हो है। र अर्को कुरा, बैंकलाई बढी कर लगाउने कुरा, कर कम गर्ने कुरा ती ठिक छन्, ती गर्न सकिन्छ, गरौँला पनि, त्यसमा छलफल गरौँ नै, त्यसमा अन्यथा कुराहरू यहाँ राखेको म होइन। तर सङ्कट परेको बेला पनि बढी नै नाफा लिनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ कि पर्दैन? सङ्कट त सङ्कट हो नि त। सङ्कट परेको बेला उद्योग धन्दालाई पनि बचाउनु पर्छ, बैंक पनि बचाउनु पर्छ भन्ने सबैको भावना हुनु पर्यो नि त। यो भावना देखिएको छैन। यसको उत्तर कहाँ खोज्ने हो? अहिले सङ्कटमा त हामी सबै मिलेर सबै बच्नु पर्यो नि त, सबैले एकले अर्कालाई बचाउने हो नि त। त्यहाँतिर गइरहेको छैन। उद्योग गर्ने मान्छे आएर भन्छ हामी त बर्बाद हुने भयौँ, किनभने हिजो यति पर्सेन्टमा लिएको ब्याज, 8%मा लिएको ब्याज आज 11 पुग्यो भनिराखेको छ। त्यो पनि सत्य नै होला। यता आउँदा हामी बैंकलाई मात्रै सबै थुपार्ने भनिरहेको छ, यो पनि सत्य नै होला। यी दुवै सत्य बिचमा महत्त्वपूर्ण सत्य के हो भने हामी यी विभिन्न संस्थाहरूले सङ्कटको बेलामा एकले अर्कालाई मद्दत गर्दै जाने हो। सरकारले पनि त्यही गर्ने हो। सरकारले पनि सङ्कट परेको बेला व्यवसायहरूलाई बढी दबाबमा पार्ने होइन, बढी असुली गर्नतिर लाग्ने होइन, त्यहाँ छुटहरू पनि दिनु पर्यो, सहुलियतहरू पनि दिनु पर्यो। सरकारको तर्फबाट पनि म त्यो भन्छु, त्यो गर्न मिल्दैन। र कसैले पनि सङ्कटको बेला बढी नाफा लिने प्रवृत्ति आज हामीमा जे छ नि, त्यो समस्या हो, मुख्य त्यो प्रवृत्ति समस्या हो। यो कोही व्यक्ति विशेष, संस्था विशेषको कुरा होइन, प्रवृत्तिगत समस्या हो। यो त्यो तपाईँको प्रतिवेदनमा के छ, विशिष्टीकृत गर्ने कुरा छ कि छैन? कुन ऋणी हो कुन धनी हो कसरी छुट्याउने हो? नेपालमा ब्याज कसले कसलाई तिरिरहेछ? आफैले आफैलाई तिरिरहेछ कि अरूलाई तिरिरहेछ? ऋण आफैले आफैलाई लिइरहेछ कि अरूलाई लिइरहेछ? यसको प्रश्नको जवाब छ कि छैन यो प्रतिवेदन? म त्यो चाहन्छु, त्यो हुन्छ छैन भने थप्नु होला, त्यो पनि चाहियो। मिसमास छ यहाँ। मिसमास हुँदाखेरि के भयो भन्दाखेरि हाम्रो विशिष्टीकृत भएन र अनि त्यहाँ समस्या छ। यहाँ गोलमोटोल कुरा गर्नुपर्छ हामीले गर्दाखेरि। उद्योगी पनि हुनुपर्छ उहाँलाई वैज्ञानिक क्षेत्र पनि हुनुहुन्छ उहाँ, अनि बिचबिचको कुरा बोल्नु पर्यो, तथ्य कुरा त आउँदैन नि त है। यो समस्या हो कि होइन? मैले धेरै बुझेर भनेको छैन, यहाँ समस्या होला कतै भन्ने मलाई लागिरहेछ। यो उहाँले दिएको प्रतिवेदन र अस्ति हाम्रो शेखर गोल्छाज्यूले दिनुभएको प्रतिवेदन दुईटालाई सँगै राखेर पढ्छु म। अब उहाँले पनि एउटा दिनुभएको छ है, यो दुईटालाई हेरेर पढ्यो भने सायद समस्या पत्ता लाग्छ। अर्थतन्त्रको बारेमा, हाम्रो भविष्यको बारेमा, विकासको बारेमा यो स्वाभाविक कुरा हो। यो चिन्ताको मुख्य कारण सायद यो महामारी नै मुख्य कारण हो, त्यहाँबाट उत्पन्न भएको छ। महामारी एकपछि अर्को रूपमा फैलिने, वृद्धि हुने गरिरहेको छ। आज पनि हाम्रो अगाडि केही चुनौतीहरू छन्, अहिले पनि केही आशंकाहरू छन्, फेरि लकडाउन हुन्छ कि, फेरि सङ्कट उत्पन्न हुन्छ कि भन्ने भइरहेछ। अब हामी लकडाउनको बाटो अप्नाउनु हुँदैन। यसलाई हामीले कसरी हुन्छ सुरक्षित हुने उपाय त खोज्नुपर्छ, तर लकडाउनको बाटो हामीले फेरि अप्नायौँ भने हाम्रो अर्थतन्त्रले थेग्न सक्दैन। भर्खरै लामो समयको 2 वर्ष करिबको एउटा थला परेको अवस्थाबाट भर्खरै चलायमान हुन लागिरहेको अवस्थामा फेरि प्रश्नहरू उठेका छन्। यतातिर हामी नसोचेर अब यसलाई सुरक्षित उपायहरू अपनाउँदै अर्थतन्त्रको, आर्थिक क्षेत्रको गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। त्यसकारणले अहिले हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरूको बारेमा केही चापहरू छन्, केही दबावहरू छन्, तर नेपालको अहिले अर्थतन्त्र खराब भइसकेको भनेर जे भनिँदैछ त्यस्तो होइन। केही चाप र दबाव छ है, तरलताको केही समस्या छ।
त्यो क्रमशः व्यवस्थापन भइरहेको छ। हिजो जे थियो आज त्यो छैन र अब लाग्छ माघ महिनाभरिमा यसको तरलताको जो सङ्कट भनिएको थियो त्यो समाप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि आवश्यक कदमहरू अगाडि बढाइएको छ, यहाँहरूले राखिसक्नु भएको छ। त्यसै गरी अहिलेको विदेशी मुद्राको जो कुरा छ त्यो थोरै केही घटेको कुरा स्वाभाविक हो। मूल्य वृद्धि हुनु, डलर वृद्धि हुनु, तेल लगायत फलाम लगायतको मूल्य वृद्धि हुनुले अन्तर्राष्ट्रिय रूपमा ढुवानीका साधनहरूमा के भन्छ ती उहरू को वृद्धि, मतलब भाडा वृद्धि लगायतका कारणहरू पनि त्यतातिर छन् भने अर्कोतिर 2 वर्षसम्म निसासिएर बसेका व्यवसायीहरू वा व्यवसाय गर्न इच्छुक मान्छेहरू एकैपटक विभिन्न क्षेत्रमा लगानी गर्न खोज्दाखेरि ऋणको ठुलो प्रभाव भयो र आयात पनि वृद्धि भयो। त्यसकारणले यी कुराहरूले गर्दाखेरि केही हामीलाई समस्याहरू अलिकति दबाब परेकै छ। फेरि पनि यसलाई व्यवस्थापन गरेर हामीले अगाडि बढाउन सक्छौँ। त्यसका लागि विभिन्न उपायहरू पनि हामीले अवलम्बन गरेका छौँ। त्यो बजेट कसरी खर्च भइरहेछ भने भएको छैन, त्यो कम छ। पुँजीगत खर्च, चालु खर्च 38% भएको छ, पुँजीगत खर्च 9.2% छ, वित्तीय क्षेत्रमा 25.2% छ। खर्च यसरी भइराखेको छ। यो विधेयक पछि आउनु, पछि पास हुनु, त्यसपछि चाडपर्व आदि इत्यादि सबै पनि कुरा छ। त हाम्रो फेरि संरचनागत समस्या छन्। सरकारको समस्याका संरचनागत सुदृढीकरण छैन, व्यवस्थित संरचना छैन। काम छिटो गर्ने भन्दा पनि कामलाई बिस्तारै गर्ने खालका संरचनाहरू हाम्रा मनोवृत्तिहरूले पनि काम गरिरहेका छन्। त्यसमा निरन्तर प्रयत्न त भइरहेको छ, तर अपेक्षित पुँजीगत खर्चको सन्दर्भमा अरू चालु पुँजी खर्च नहोला भने डर मान्नु पर्दैन, त्यो खर्च भइहाल्छ। वित्तीय क्षेत्रको पनि त्यो लगानीकै कुरा हो, त्यो खर्च भइराखेको छ। त्यसमा भरिसके कोसिस भइरहेको छ। अर्थ मन्त्रालयले आफैले खर्च गर्न मिल्दो रहन्छ, खर्च गर्ने अरू विङ्सहरू छ होइन। त्यसमा सहजीकरण गर्ने काम अर्थ मन्त्रालयको छ, मैले निरन्तर गरिरहेको छु। अब आर्थिक वृद्धिको जो कुरा थियो, जो लक्ष्य राखिएको थियो, त्यो लक्ष्य 7% लक्ष्य एकदम स्वाभाविक हो। किनभने 2-2 वर्षसम्मको थलिएको अर्थतन्त्र उठेर अगाडि बढ्दै जाँदा दौड्नु पर्थ्यो, तर ठुलो ऊ आयो, बेमौसमी वर्षाले ठुलो क्षति गरायो। हाम्रो ठुलो 20-21% योगदान गर्ने क्षेत्र होइन, कृषि क्षेत्रको त्यो पनि धान बालीमा ठुलो क्षति भयो, पूर्वाधारमा ठुलो क्षति भयो। त्यति बेलै भनेको छु मैले, हाम्रो लक्ष्यमा ठुलो धक्का लाग्यो। अहिले कोभिडका यी फेरि नयाँ नयाँ भेरिएन्टहरूले पनि केही हामीलाई त्रसित गरिरहेका छन्। त्रसित मनोविज्ञानसँगको काम गर्नु परेको छ अहिले। यी समस्याहरू पनि छन्। खैर, त्यसका बावजुद पनि हामीले आफ्नो प्रयासलाई जारी राख्ने हो, अर्थतन्त्रलाई ठिक ढङ्गले अगाडि लैजानका लागि। अब बैङ्क क्षेत्रहरू।